नमस्कार, शुभ प्रभात युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई आज हामीले शुभ प्रभात युट्युब च्यानल मार्फत तपाईलाई फिल्मी कुराहरूको बारेमा केही जानकारी दिन गइरहेका छौँ। साउदीमा पहिलोपल्ट चलचित्र सायाबुङ इतिहासमै पहिलोपल्ट साउदी अरबमा किराँत राई संस्कृतिमा आधारित नेपाली कथानक चलचित्र सायाबुङ बोन म्यारो पीडित शान्ति राई सहयोगार्थ खबर क्लासिक रेस्टुरेन्टमा बकर ईदको दोस्रो दिन अगस्त 13 तारिकमा निर्माण श्री शान्ति यावाको पहलमा किराँत राई यावाको शाखा साउदीको आयोजनामा भव्य प्रदर्शन भएको छ। व्यावसायिक रूपमा भन्दा नि इतिहासको पहिलोपल्ट नेपाल सरकार दूतावास र साउदी सरकारद्वारा अनुमति प्राप्त अनुसार किराँत राई लगायत आदिवासी जनजातिको भाषा, संस्कार, संस्कृति, पहिचान र मौलिकतालाई प्रबन्धन गर्न र बचाउन प्रदर्शन गरिएको आयोजक किराया साउदी कार्यवाहक अध्यक्षले जानकारी दिनुभएको थियो। इतिहासमा पहिलोपल्ट बाहिरी मुलुक अन्य देशमा चलचित्र चले तापनि साउदी मुलुकमा नेपाली फिल्म सायाबुङले सोचे भन्दा पनि राम्रो दर्शकहरूको बाक्लो उपस्थितिको माझ प्रदर्शन गरेको छ। चलचित्र हेरिसके पछाडि मौलिकता, भाषा, संस्कार, संस्कृति र पहिचानको दस्तावेज बोकेका चलचित्र सायाबुङलाई अझ देश विदेशमा नेपालीहरूमाझ प्रदर्शन गरी आफ्नो पहिचान, संस्कार, संस्कृति र रीतिरिवाज, भाषा बुझ्न र बुझाउन र देखाउने प्रदर्शन गर्न जरुरत रहेको प्रतिक्रिया दर्शकहरूले दिएका छन्। सायाबुङले मन छोएको प्रतिक्रियासहित दर्शकहरूले अझ हौसला थपिएको थियो। निर्माता श्री प्रसाद यावा लिम्बूले बताउँदै चलचित्र सायाबुङ उत्कृष्ट रहेको बताउनु भएको छ। किराँत राई संस्कृतिमा आधारित चलचित्र सायाबुङले युनिभर्सल सर्टिफिकेट प्राप्तपछि अल नेपाल प्रदर्शन गर्न समेत पाए पनि समयमा सबै ठाउँमा प्रदर्शन गर्न नसकेको नेपाल, भारत, कोरिया, अमेरिका समेत प्रदर्शन भइसकेको सायाबुङ दर्शकहरूको मन जित्न सफल रहेको बताउनुहुन्छ निर्माता साया राई। चलचित्र प्रदर्शन गर्न अझै बाँकी नै छ, तर राम्रा सङ्घ संस्था व्यक्तिहरूको खाँचो छ। निर्माण टिम एक्लैले समयमा प्रदर्शन गर्न नसकेको सायाबुङ प्रदर्शन गरी उठेका रकमहरू सुरुवातबाट मुटु र क्यान्सर रोग, किडनी पीडित तथा असहाय परिवारलाई आजसम्म 2 लाख बराबर पत्रकार सम्मेलन गरी सहयोगार्थ गरिसकेको लेखक, गीतकार, गायक र निर्देशक भगिराज राई बताउनुहुन्छ। दिपालमा ग्रुप ब्यानरमा निर्माण चलचित्र सौजन सुब्बा, निशा राई, सगुन सुसरा, साया राई, राहुल राई, दिपा आङदेम्बे, दर्पण राई, दिप्सन आङ्बो लगायतको मुख्य भूमिका रहेको चलचित्र श्री प्रसाद यावा, राहुल राई, कल्पी साम्पाङ, टाइसन केरुङ निर्माता रहेका छन् भने भक्त सुनवार, उदय नेवाङ, भगिराज राईको शब्द सङ्गीतमा दीपक लिम्बू, रजिना रिमाल, दिपा लामा, उदय देवाङ, भगिराज राईको स्वर सुन्न सकिन्छ। साया बान्तावा राईको कथा निर्माण रहेको चलचित्र सायाबुङको लेखक निर्देशन भगिराज राई, छायाङ्कन सम्पादन देवजङ थापा, पास ओन सङ्गीत धुन ज्ञानमिनको रहेको चलचित्र सायाबुङ दसैँ अगाव नेपाल, भारत तथा बाहिरी देशमा प्रदर्शन हुने भारतमा मणिपुरका कलाकार तथा निर्माता राहुल बोगीको राईले जानकारी दिनुभएको छ। यसैगरी यो सकिए पछाडि केही समयको अन्तरालपछि सायाबुङ 2 पनि हामीले निर्माण गर्ने जनाएको छ, होइन? यदि तपाईँलाई यो चलचित्र सम्बन्धीको रिपोर्ट मन परेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। साथै हाम्रो शुभ प्रभात युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला।